आजको दिन एकदमै गजबको छ। रास्वपाको बहुमत आइरहेको छ, बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की छ र रास्वपाको पहिलो सिट रविन्द्र मिश्रलाई हराउँदै रन्जु दर्शनाले जितेकी छिन्। म जस्तो विवेकशीलबाट राजनीतिक यात्रा सुरु गरेको युवाको लागि यो चान्चुने कुरा होइन। हाम्रो लागि रन्जु भनेको एउटा वैकल्पिक राजनीतिको अनुहार थियो भने रविन्द्र मिश्र भनेका त्यस्ता खलपात्र थिए जसले हाम्रो वैकल्पिक राजनीतिमा चाहिँ ठुलो अवरोध खडा गरेर विवेकशील नेपाली हुँदै विवेकशील साझाको नै लगभग लगभग औचित्य नै समाप्त गरिदिएका थिए। आज त्यो सम्झेर हेर्दा चाहिँ उनले त्यो गरेको पापको सजाय उनले भोगेका छन्, हामीले न्याय पाएका छौँ। र मैले आफैले आफैसँग प्रतिबद्धता एउटा के जाहेर गरेको छु भने अब मेरो लागि रविन्द्र मिश्रको च्याप्टर क्लोज भयो। मैले उहाँप्रति कुनै पनि टिप्पणी गर्नेवाला छैन है। उहाँले जे डिजर्भ गर्नुहुन्थ्यो त्यो पाउनुभयो। अब भनेको हामीले डेलिभर गर्नुपर्ने छ। रन्जु दर्शना लगायत विभिन्न विवेकशीलका साथीहरू जस्तै पुकार बम, सस्मित पोखरेल, मनिष खनाल, विराज भक्त श्रेष्ठ, होइन, मैले धेरै नामहरू लिनुपर्ने छ। कति समानुपातिकमा पनि हुनुहुन्छ, उहाँहरू धेरैजना चाहिँ निर्वाचित भएर सांसद भएर आउँदै हुनुहुन्छ। अबको संसदमा हामीले विवेकशीलबाट करिब 15 जना जति सांसदहरू देख्न पाउँछौँ है। विवेकशील भनेको आजभन्दा 12 वर्ष अगाडि उज्जवल दाइले सुरु गरेको पार्टी जुन क्रमशः विवेकशील साझा हुँदै रिसेन्टली चाहिँ रास्वपामै समाहित भएको थियो, मर्जर भएको थियो है। विवेकशीलले रोपेको बिउ अहिले चाहिँ रुख बनेर फलेको छ। आज हामी म जस्ता थुप्रै विवेकशील युवाहरूको लागि चाहिँ एकदम अविस्मरणीय दिन हो। आज हामी एकदमै खुसी छौँ। अब उज्जवल दाइले सधैँ भन्ने गर्नुहुन्थ्यो, पदमा पुग्ने एउटा साधन मात्र हो होइन, हाम्रो मुख्य लक्ष्य भनेको चाहिँ काम गरेर देखाउनु हो। त्यो साधन चाहिँ हामीले प्राप्त गरेका छौँ। धेरैभन्दा धेरै विवेकशीलका साथीहरूले चाहिँ अब काम गरेर देखाउने ठाउँ चाहिँ पाउनुभएको छ। उहाँले पक्कै पनि सम्पूर्ण नागरिकलाई केन्द्रमा राखेर राम्रो काम गरेर 5 वर्षमा उत्कृष्ट काम गरेर देखाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट शुभकामना। एकदमै खुसी छु आज। हामीले त्यतिखेर पनि भन्ने गर्थ्यौँ, सम्पूर्ण नेपाल र नेपालीको जय होस्।